Welcome to Dulungko TV.
Hello hello hello, नमस्ते, welcome छ। ल आज घर हिँडेको कुल पूजामा। ल म अब धौलागिरी रेस्टुरेन्ट हाम्रो सोल्टीको घर आएको छु। ल अब यहाँ सोल्टीकोमा एकछिन बसेर कफी सफी खाएर अनि लाग्नु पर्ला गाउँतिर। कफी पनि आइसक्यो। केटाहरू पुरा बिजी छ किचनतिर। ल घर आइदियो। ल ओ रिन्छेन, रिन्छेन आएको हाम्रो भाइको छोरी पोखराबाट आएर रहेछ। ए रिन्छेन कहिले हो? यता हेर त भतेलाई। ओहो भयो भयो छि। ल बर्खा लाग्यो अब। ए गाउँतिर बर्खा लाग्यो। अब हिँड्न लाग्यो माथि पूजा गर्ने। उहाँ माथि हो हाम्रो कुल पूजा, त्यो उपल्लो गाउँको हलाले त्यसको जरामा। ल अब आज पूजामा गएर हाम्रो यहाँ समाज घर छ, समाज घरमा यहाँ हो खाने पूजा, घर लानुहुन्न अरे, त्यो भएर यहीँ हेरौँ न कस्तो रहेछ। अनि अहिले आएपछि मान्छे छैन है, मान्छे नभएपछि के होला। ओहो सफा हुँदो रहेछ नि यहाँ। बल्ल हो दिदी।
यो थाहा त यो पानी
यहाँ भएको ए के त नि यस्तो माटो जम्मा भएको यहाँ
यो आयो नि, यसले चुलो बनाइदियो भाइ।
छैन त। अब समाजहरू राम्रोसँग बनिसकेको छैन, अलिअलि हुँदैछ। ल हेर्नुहोस्, खासै छैन, मान्छे छैन, मान्छे नभएपछि यतिको चाहिँ राम्रो राम्रै हो भनौँ। अब क्याङ र दुब्लुङको बोर्डरमा साथीहरू, यो उपल्लो घर बाटोभन्दा माथि क्याङ पर्छ, त्यो तल्लो घर दुब्लुङ पर्छ क्या, बोर्डर हो कि यो। ल यो म अहिले हलाले आइपुगेँ, तल्लो हलालेबाट सुरु हो। हो माथि डाँडा उपल्लो हलाले, तल्लो यो, यसको बिचमा छ हाम्रो कुल पूजा है। ल म अहिले वहीँ जाँदैछु, हजुरलाई देखाउँदैछु। ल हलाले आइयो अब टक्क हलालेको विद्यालय शान्ति यो स्कुल हो। 5सम्म म यहीँ पढेको साथीहरू है। अब धेरै कारणहरू छन्, त्यो अब पछि भनौँ त। औ त्यो हो मेरो गाउँ नजिकै छ, त्यो डाँडाको गाउँ हो, त्यहाँबाट यहाँ नजिकै प्राइभेट स्कुल, यहाँ हामी टाढा पढ्ने भएर हामी यता पढेको। ए म पढेको स्कुल यही हो। ऊ त्यो स्कुल अलिक टिनले छाएर चाहिँ पहिला ढुङ्गाले छाएको थियो, यो स्कुल थिएन, नयाँ बनाएर रहेछ है। ग्राउन्ड पनि ढलान भएर रहेछ अहिले। म पढेको स्कुल यही हो, श्री हलाले आधारभूत विद्यालयमा। यता माथि ठाडो गाउँ ठुलो छ, त्योभन्दा माथि कुहिरो लाग्यो, माथि पल्लो गाउँ। म अब जाँदैछु हलालेको गाउँ। ए गाउँ पनि सबै रुखै रुखले ढाकिएको रहेछ। ओ भाउजू नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ? यो मेरो गाउँ त्यही हो है। टक्क अब टक्क यहाँभन्दा अलिकति माथि गएर हाम्रो पूजा अब त्यो कुहिरो मुनि हो। अब म आउँदैछु है। हलालेको स्कुलभन्दा माथि आइयो, यहाँबाट गाउँ सुरु भयो। ल अब हाम्रो पूजा गर्ने ठाउँ पनि आयो। अब यहाँबाट टक्क जानुपर्छ। ल बाइक यहीँ पार्किङ गरेर हिँडेँ म अब। यो हाम्रो डिले सन्तोष भाइको, गणेश भाइको घर है, मुख्यहरू हलालेको यिनीहरू। हाम्रो पूजा हो उहाँ हो। यो उपल्लो गाउँ यहाँ यसकै ठ्याक्कै माथि हो। यो हाम्रो डिलेसको घर, उतापट्टि गणेश भाइको घर, सन्तोष भाइ अहिले उहाँ फ्रान्स हुनुहुन्छ, उहाँको पनि कान्छा छोरा। हाम्रो मुख्यहरू हलालेको यिनीहरू। बाख्राहरू पनि रहेछ यार।
यहाँ यो अब यहाँबाट टक्क अलिकति पछि जानुपर्छ। ल ल हेर्नुहोस् हाम्रो कुल पूजा कस्तो अप्ठ्यारोमा छ।
हिरोको इन्ट्री पछि हुन्छ भने साँचो रहेछ।
हो हजुर,
इन्ट्री पछि हुन्छ भने साँचो रहेछ।
थाकियो। हो आम्जेहरू दिदी, यो सबैको हो कि छुट्टै हो?
सबैको।
खतरा ठाउँमा हुनुपर्छ यो कुल पूजा फेरि। ल ओ गजबा, ओ मकै हो पुजारी। हाम्रो गाउँको अहिलेको अब सकिएको ठिटा भनेको त्यही त हो नि।
दुईजना चोखो हिजोदेखि चोखो बसेको बिचराहरू।
ओहो होइन, बाइक बिग्रेर हो कि, शनिबार आज।
ढिलो आउनु भयो नि यार। के अरे ड्रेस कस्तो?
एकदम दामी छ ल यो हो नि मलाई।
नयाँ पण्डित नयाँ ड्रेस हो कि?
पूजा पनि मगरहरूको माझमा छ, फेरि स्टाइल बाहुनहरूको छ, के हो के हो।
बोकालाई पानी दिएर भुइँ धोए, हात खुट्टा धोएर ल्याऊ त।
ल यहाँ अब हाम्रो प्रसाद पाक्ने ठाउँ यो चाहे देउता, हाम्रो चाहे देउता,
चाहे देउता
कुल
बाहुन
खै ए
बाहुन आइमे आइमे खुट्टा धुनु रे रास्तै।
के अरे आइमे
आइमे भन्नाले के के भन्छ यार मान्छेलाई एक्ज्याक्ट ठ्याक्कै
पानी दिनु
खुट्टा धुने बाघले खाएको,
बाघले खाएको।
ए मजाको रहेछ यार।
धुपकाठी छ कि छैन?
हातमा
धुपकाठी
छ नि, अघि उस गरेर चाहिँ कता राखेको त नि?
बाल्छ कि सबै?
सबै बालिदियो कि अघि?
त्यो छ भने आउँछ भन्दै
हिजोबाट चोखो पक्कै। को मकै
लसुन प्याज सबै
गुड गुड। अहिले हाम्रो मुनाल युथ जेनेरेसनको फर्स्ट दुर्लुङको अलराउन्डर, अहिलेको नयाँ हाइट छ नि कोरेको।
रक्षा गरिदेऊ, मले आँटे तागो पुरै इष्टमित्र दाहिने गरिदेऊ, चतुर्बस्ती गराइदेऊ, धनको वृद्धि रक्षा गरिदेऊ, विद्याको वृद्धि रक्षा गरिदेऊ, धन सन्तानको चाहिँ सुबुद्धि आओस्, कुबुद्धि नाश होस्।
पहिला यो
हे परमेश्वर कुलदेवता प्रसन्न भएर मानिदेऊ हे परमेश्वर। त्यस्तै यसो गरेर यो भित्रभित्र हालिदिनु।
यो पुरै हालिदिनु भगवान्ले चाहिन्छ।
ए के हो? ल दाइ राम्रोसँग मनको कुरा भनेर टक्क ढिके दाइ है। कान्छा मुखिया कुसुम बस्नुहुन्छ उहाँ, धेरै पछि आउनुभयो यहाँ कुल पूजामा भने आउनुभयो। पूजा दाइले फेरि पूजासुजामा जसरी नै आउनुहुन्छ कि त्यो चाहिँ खुसी लाग्छ है। Good good. ल यहाँ पूजा त लगभग लगभग सिद्धिन लागिसकेको छ अब। पालो अब मान्छेहरूको पालो है पूजा गर्ने।
उचाल्नु नै।
ल आम्जोको बिस्तारै केटाहरूको सक्यो, अब आम्जोहरूको पालो। लोडलाई फेरि हाम्रो एकदम अप्ठ्यारो ठाउँमा छ फेरि हाम्रो। सबैले एकैचोटि गर्नु न भाइ। ल सबै एकजना अगाडि बसेर कहिले बाल्दै गर्ने कहिले पूजा गर्दै गर्ने, त्यहाँखेरि त बेलुका हुन्छ। मगर भाषामा भने नि हुन्छ कि, मगरको माझमा बसिसक्यो नि हाम्रो उस हाम्रो कुल बाजे।
उहाँ
आम्जो छोरी नानी
त्यो राजा
आम्जो हाम्रो ठगु गजबाको छोरा कान्छा जेठा यता।
भात
आगोमा बाल्नुहुन्छ कि
अहिलेको लेटेस्ट
खिर खाला अहिले
त्यहीँ आगोमा बाल्नु
दुर्लुङको हिरो एक नम्बर कुणाल गुरुङ।
कानबाट दिने मान्छे कानबाटै दिँदा
आउँछ यहाँ।
मन्चिसकेको छ है हाम्रो बोका, फेरि अघि मन्साउनै भुलिएछ।
ल ल कतिको चिमार छ ल सक ल तानको दुईवटा तान।
चिमार चाहिँ नहुनु
राया रानी के रे भयो राया रानी होइन? उहाँ चाहिँ हाम्रो शिर बजै बाघले खाएको
यहाँ बजै रे हाम्रो यहाँ जमानामा बाघले खाइदिएको उहाँ हाम्रो बजै। अनि भथे यहाँ के अरे भथे
बाघले खाएको अरे के
यहाँ हाम्रो बजै अरे कि बाघले खाइदिएर जमाना उहाँको छुट्टै पूजा होइन।
बाघले खाएर लामाहरूले अरू गर्दा क्या त देख्यो के भनेपछि यो फेरि उनलाई जग्गा दिएको।
ए अँ अनि छुट्टै फेरि पूजा गरेको लामाहरूले पूजा गर्दाखेरि उहाँ यस्तो यस्तो भएर उहाँ रिसाउनु भएको छ भनेर होइन। अनि यहाँ
यो बाहुन आधेबारीमा गोठ राखेर बस्यो त्यो जमानामा।
बाहुन बाजे ए अँ।
उसले आफ्नो पारा बाछा बाघले राति खान आयो त्यो गोठमै बस्थ्यो।
हजुर।
बचाउँछु भन्दाखेरि त्यसैलाई खाइदियो।
अनि यता
उसको क्रिया गर्ने मान्छे नि भएन।
यहाँ कुल होइन, यहाँ रमाइलो यहाँ कुल होइन, कुल देवता यहाँ तल
प्रेत भएर बसेको उसलाई यहाँ
तल राया रानी क्या हाम्रो चयदेव
चाय देवता, चाय देवता हाम्रो।
चाय देउता
यो तल्लो हलाले अलि यहाँ म जहाँ छु यहाँभन्दा माथि अब उपल्लो हलाले म
जान पाएन।
त्यो हाम्रो गाउँ त्यो दुलुङकोट गाउँ।
तल जाऊ।
म स्कुल पढेको नि यो गाउँ क्या नजिकै छ क्या हाम्रो गाउँ हलाले र उस्तो 10 मिनट भनौँ, 10-15 मिनट। हलालेमा पनि कोही छैन, मान्छेहरू सब खाली भइसक्यो। यो त वन कति राम्रो गाउँ थियो, सबै सिद्धिसक्यो। त्यो अप्ठ्यारोमा छ कि हाम्रो त भिरमा हो कि। ल अब हाम्रो यहाँ टिको लाग्ने कार्यक्रम हुँदैछ। पूजा सम्पन्न भएको जानकारी गराउँदैछु साथीभाइहरूलाई। यता सबैजना आत्तिएर बसेछन् भोकले बिचराहरू। ल टिको लाउने कार्यक्रम हुँदैछ हाम्रो। ए नखोला ल नमात्ती। अब यता टिका लाउने कार्यक्रम सकिसक्यो। यता फेरि खाजा, यो खाजा रे प्रसाद आउँदैछ। यहाँ रम रहेछ फाल्तु। प्रसाद खाँदा है प्रसाद। यो रोटी हो क्या सबभन्दा मिठो भनेको यो मिठो हुन्छ यो।
पैसा 5 रुपियाँ
छैन।
कसलाई? नानीहरूलाई पनि दिएन पैसा।
त्यहाँको ल्याइदियो नि त
प्रसाद धेरै बनाएर रहेछ सब बिहान चोखो बसेको भोक लाग्यो। प्रसाद त कति हो कति हो।
उता साउला थपिदिनु क्या त्यहाँ।
यो कुकुर खाते।
अब पूजा सुजा पूजा सकियो।
कुनाल
ल सब यहाँबाट लहर अब हाम्रो कार्यक्रम समाज घरमा हुन्छ। पकाउने खाने र सबैजना अब हिँड्न लाउनु भयो। यहाँ भोक लाएर सबैलाई सबैले खाजा खाने काम, खाजा पनि धेरै रहेछ के अरे, प्रसाद पनि धेरै भएर जानु। ल अन्त अझ यति छ यो उहाँ घरमा बस्ने यता नआउने पार्टीहरूलाई।
ए ल भयो यसो गर्नु।
पर्छ तिनीहरू लर उहाँ राखे हुन्छ अहिले।
अँ
यो पर्छ त्यही टोकरीमा हाल ल।
त्यो टोकरीमा हाल्ला र हाल्ला र टिको हामीले बाँड्दै गरे नि हुन्छ।
बाँड्दै गरे नि हुन्छ, टिको नि लड जाने नि। अँ ल यहाँ आएर आमा पार्टीले बत्ती बनाउँदै हुनुहुन्छ। यता फेरि खानासाना पाकिसक्यो। अब हाम्रो यो भवनहरू बन्दैछ है साथीहरू, नयाँ नयाँ हो खरै। र बाख्रा पोल्ने सुन्ने कार्यक्रम त्यता हुँदैछ। कुल पूजाको मासु चाहिँ हो भान्सा।
हालेर
ए अँ।
आज सन्तोष दाइको स्पेसल खाने रहेछ मैले।
म अहिले मेन कुक होइन, म हेल्पर मात्रै हो।
पोल नखोल्नु न।
तपाईँ उस टाँसिन लगाइदियो।
ल हाम्रो बत्ती कार्यक्रम हुँदैछ। बजेहरूबाट सुरु हुन्छ कार्यक्रम, अनि त्यसपछि बल्ल फेरि आम्जीहरूको काम पालो आउँछ, अनि बल्ल हाम्रो आउँछ। भोक लागिसक्यो। अब बत्ती बालेपछि बल्ल चट्ट खाने हो बल्ल पाक्ने चाहिँ।
हाम्रो गाउँमा फेरि मान्छे पनि छैन धेरै, भर्खरै छ सानो सानो पाक्दैछ यहाँ, केटाहरूले पकाउँदैछ। ओइ ल ठुलो भाइ अब जा, अब यो काउडीले खानु हुन्न क्या यो।
कुर्ती छ नि बजे।
ल भन्नु न बजारहरू के हो?
बाबु मलाई छ्याउतासी बुहारी मलाई
बत्ती बाल्ने कार्यक्रम हुँदैछ यहाँ। ओहो भदैले चिनेर आयो हौ, भदैले चिन्यो हौ रिन्ची। अब बत्ती बाल्ने कार्यक्रम सुरु हुँदैछ बजीहरूबाट, अनि त्यसपछि बल्ल अनि आमाहरूको पालो, अनि त्यसपछि हाम्रो पालो।
परमेश्वरी देवता
हाम्रो आमै। हाम्रो मामाहरू पनि आउनुभएको छ। हाम्रो मामाको फेरि हाम्रो यहीँको पनि भान्जा, यहीँको नाति भनौँ कि भान्जा भनौँ, मामाले गाउँ मामाको पाहुना हो क्या हाम्रो मामा, एकजना मात्र हो पाहुना, फेरि दुईजना मात्र। ल साथीहरू पूजासुजा सकेर अब हिँड्न लागेको। यो आज दिन पनि एकदम राम्रो पऱ्यो, पानी नै आएन, अब बर्खा लाग्यो, सबै हरियो भइसक्यो गाउँ पनि। अब म मेरो भाइ हिँड्न लाग्यो अब। ल अब हिँड्न लाग्यो। ल बाई बाई। मलाई अहिले जसले पनि मन पराउँछ क्या यस्तो फुच्चीहरू पनि पुरा हेरेको। ए यता हेर त, ए यहाँ छोरीले सुँगेको सुँगै छ मलाई यहाँ। मासु खाएको थाहा पाएको छ कि मोटरसाइकल पुरै घुमेर अहिले फेरि मान्छे खोज्दैछ। ओहो मासु खाएर आएको थाहा पाएको छ कि यसले। ल ठ्याक्क लाएर।
कति सुनिन्छ।
आमा ए भयो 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 क्या भयो अब। ए ल भयो भयो, ल जाऊ अब उता, ल मम्मी तिमी गएर बस, जाऊ जाऊ जाऊ, ल जाऊ है, ल भयो अब तेरो ड्युटी खत्तम अब। ल ओ भाइ भाइ भन्नु पऱ्यो अब सबैजनालाई। घर अब खानासाना खाइयो, सुत्नु पऱ्यो। छोरीले पछि लाएर टेन्सन दिएछ, सुन्छ क्या फेरि म बाहिरबाट आएपछि। Bye bye.